कवि सर।
सर।
हजुर।
हजुर हजुर कमल सर, ल ल ठिक छ सर। हस्।
म आएँ है।
हस् सर, हस्।
ल र विद्यार्थी भाइ बहिनीहरू सबैलाई गुड आफ्टरनुन है। ल र सुन है, तपाईँहरू त अस्ति मेरो क्लासमा हुनुहुन्थ्यो होला कतिजना त होइन। मैले अगाडिको क्लासमा के पढाउँदैछु थाहा छ? थाहा छ सबैलाई? अगाडिको क्लासमा मैले के पढाउँदै थिएँ? ल ल मैले तपाईँलाई अगाडिको क्लासमा ओरिजिन होइन ए भाइ प्लाज्मोडियम हो। तिमी पहिलोचोटि आयो कि क्या मेरो क्लासमा है? मैले तपाईँलाई अगाडिको क्लासमा प्लाज्मोडियमको लाइफ साइकलमा पनि असेक्सुअल लाइफ साइकल पढाइसकेको थिएँ है। असेक्सुअल लाइफ साइकल पढाइसकेको थिएँ। म तिमीलाई सुन त भाइ, एनोफिलिस होमो इरेक्टस भाइ, एनोफिलिस भनेको के हो बाबु? अगाडिको क्लासमा मैले लामखुट्टे पढाएको होइन नि त बाबु। मैले अगाडिको क्लासमा तिमीलाई प्लाज्मोडियमको लाइफ साइकल पढाएको हो। र प्लाज्मोडियमको लाइफ साइकलमा के पढाइसकेको थिएँ मैले तिमीलाई? असेक्सुअल लाइफ साइकल पढाइसकेको थिएँ है। अब हामीले के सुरु गर्छौँ? अब हामीले सेक्सुअल साइकल सुरु गर्छौँ। र जसको असेक्सुअल लाइफ साइकल छुटेको छ नि प्लाज्मोडियमको, म एक दुई दिनभित्रमा हाम्रो कवि सरलाई मैले त्यो असेक्सुअल साइकलको के अरे असेक्सुअल साइकलको तिमीलाई मैले के पठाइदिन्छु थाहा छ? नोट पठाइदिन्छु प्लाज्मोडियमको है। अनि तिमीले त्यो हाम्रो कवि सरबाट लिने। यदि पछि रिभिजन गर्न खोज्छौ भने पछि मैले रिभिजन पनि गरिदिउँला नि होइन। ल, किन तिमीले पढ्न इच्छुक गरिसकेपछि त मलाई पढाइदिनु पर्छ है। र असेक्सुअल साइकल कति जसको छुटेको छ तिमी चिन्ता नगर, सेक्सुअल पनि हामी सकौँ होइन। त्यस पछाडि हामीले लास्टतिर हामीले पढौँला, केही पनि छैन है। ल ल ल ल ल है, ग्यामेटोसाइटसम्म हामीले अगाडिको क्लासमा पढेको थियौँ। गुड है। ल, धेरै दिन पछाडि आउनुभयो भने आएँ अब भाइ, अब सधैँ आउँछु, अब सधैँ प्री समरको रेकर्ड मात्र छ भन्नुभयो एकजनाले होइन। ठिक छ, म बाँकी कुरो सबै कुरो कवि सरलाई पठाइदिउँला नि त होइन, चिन्ता नगर्नु बाबु। अब म आएँ, हाम्रो कवि सर हुनुहुन्छ, तिमीलाई कम्प्लिट बायोलोजीमा त टेन्सन लिनै भएन नि त बाबु। ल सुन है। ल, अब मैले तिमीलाई अगाडिको क्लासमा मैले भन्छु अलिकति सर्ट एउटा कुरो रिभिजन सुन है, अलिकति सर्ट रिभिजन सुन त। मैले तिमीलाई अगाडिको क्लासमा asexual cycle of Plasmodium vivax पढाएको थिएँ है, बुझ्नु होइन? प्लाज्मोडियम भाइभेक्स पढाएको थिएँ। र त्यहाँ दिमागमा के सेट गर भन्दा हामीले असेक्सुअल साइकलमा एकछिन जस्ट 2 मिनट रिभिजन है, यो भनेको भर्खर जोइन हुने विद्यार्थीको लागि मैले बोलिरहेको छु, त्यस पछाडि मैले सेक्सुअल कन्टिन्यू लान्छु है। मैले तिमीलाई के भनेको थिएँ भन्दा यो प्लाज्मोडियमको असेक्सुअल साइकललाई कल्ड सुन है भाइ, हामीले असेक्सुअल साइकललाई कल्ड के भनेको थियौँ? साइजोगोनी भनेको थियौँ है। प्लाज्मोडियमको असेक्सुअल साइकल हामीले के कल्ड के भनेको थियौँ? साइजोगोनी। र साइजोगोनी भनेको प्लाज्मोडियमको लाइफ साइकलमा साइजोगोनी छ नि, यो साइजोगोनी भनेको नि दिमागबाट के नहटाउ भने नि भाइ, यो साइजोगोनी भनेको नि असेक्सुअल मल्टिप्लिकेसन हो क्या भाइ। साइजोगोनी भनेको नि असेक्सुअल मल्टिप्लिकेसन भन्छ क्या होइन। असेक्सुअल मल्टिप्लिकेसन भनेको नि साइजोगोनी हो क्या, बुझ्नु होइन। साइजोगोनी अब दुई प्रकारको हुन्छ भनेको थिएँ है। एउटा टाइप भनेको लिभर साइजोगोनी है, जो मान्छेको लिभर सेलमा हुन्छ, र अर्को आरबिसीमा हुने साइजोगोनी छ नि होइन, त अर्को आरबिसीमा हुने साइजोगोनीलाई तिमीले इराइथ्रोसाइटिक साइजोगोनी भनेको थियो है। इराइथ्रोसाइटिक साइजोगोनी यो आरबिसीमा हुन्छ र लिभर साइजोगोनी भनेको मान्छेको लिभर सेलमा हुन्छ। ल सुन है, र यो जुन लिभर साइजोगोनी छ नि होइन, र यो लिभर साइजोगोनीको पनि टाइप्स हुन्छ, ध्यान दिएर सुन त। यसको पनि के पढ्छौँ? टाइप्स पढ्छौँ। यसको टाइप के हुँदो रहेछ भन्दा प्री इराइथ्रोसाइटिक साइजोगोनी है, प्री इराइथ्रोसाइटिक साइजोगोनी है, यसको पनि टाइप हुन्छ प्री इराइथ्रोसाइटिक साइजोगोनी। र अर्को हुँदो रहेछ एक्जो इराइथ्रोसाइटिक साइजोगोनी। सुन है, अर्को टाइप भनेको एक्जो इराइथ्रोसाइटिक के भन्छ? साइजोगोनी भन्छ है। एउटा प्री इराइथ्रोसाइटिक र अर्को हुँदो रहेछ एक्जो इराइथ्रोसाइटिक के भन्दो रहेछ? साइजोगोनी है। अब हेर न, र यो प्री इराइथ्रोसाइटिक साइजोगोनी छ नि हैन, यसलाई माइन्ड मेकअप गर है भाइ। यसलाई तिमीले also call first liver schizogony पनि भन्छौ है, फर्स्ट लिभर साइजोगोनी पनि भन्छौ। र एक्जोलाई तिमीले अल्सो कल के पनि भन्छौ भन्दा यसलाई सेकेन्ड लिभर साइजोगोनी पनि भन्छ क्या, यसलाई सेकेन्ड लिभर साइजोगोनी पनि भन्छौ। ठिक छ, गुड। ल अब हेर है, अब सबैले अगाडि हेर त। र यो जुन प्री इराइथ्रोसाइटिक साइजोगोनी छ नि हैन, अलिकति रिभिजन गर अनि म चाहिँ सेक्सुअलमा आइहाल्छु है। यो जुन प्री इराइथ्रोसाइटिक साइजोगोनी छ नि हैन, हेर त, यसको रिजल्टेन्ट प्रोडक्ट भन्छ है, रिजल्टेन्ट प्रोडक्ट्स भन्छ नि हैन। प्री इराइथ्रोसाइटिक साइजोगोनीको रिजल्टेन्ट प्रोडक्ट्स भनेको के रहेछ? यसको रिजल्टेन्ट प्रोडक्ट भनेको चाहिँ क्रिप्टो मेरोजोइट्स हो है, क्रिप्टो मेरोजोइट्स हो। ठिक छ। तर यो जुन सेकेन्ड लिभर साइजोगोनी छ नि हैन, अब यसको रिजल्टेन्ट है, यसको जुन रिजल्टेन्ट प्रोडक्ट हुन्छ नि हैन, यसको रिजल्टेन्ट प्रोडक्टलाई चाहिँ तिमीले के भनेको थियौ भन्दा that is call, यसको रिजल्टेन्ट प्रोडक्टलाई चाहिँ मेटा क्रिप्टो मेरोजोइट्स है, मेटा क्रिप्टो के भनेको छ? मेरोजोइट्स भनेको छ। ठिक छ। ल अब हेर है, र एउटा कुरो के याद गर भने भाइ, यो जुन प्री इरा के अरे क्रिप्टो मेरोजोइट्स भन्छ अनि मेटा क्रिप्टो मेरोजोइट्स भन्छ नि हैन, जहाँ मेटा झुन्ने छ नि त्यसको अर्थ एडभान्स्ड हुन्छ है, मेटाको अर्थ भनेको एडभान्स्ड हुन्छ। अनि जहाँ यो झुन्ने छ नि भाइ, यो को अर्थ फेरि ट्रु हुन्छ, TRU के भन्छ? ट्रु क्या। त्यसो भए प्रोटो फर्स्ट मेटा एडभान्स्ड, र जहाँ यो झुन्डिन्छ नि यो को अर्थ चाहिँ ट्रु हुन्छ क्या। जस्तो कि you Metazoa त्यो भनेको ट्रु मेटाजुआ, अनि you coelomate भन्छ त्यो भनेको ट्रु सिलोमेट भन्छ। ठिक छ, ल सुन है। त्यसो भए अनि अर्को यो जुन इराइथ्रो छ नि हैन, र भन त यो इराइथ्रो छ नि हैन, अब यसको रिजल्टेन्ट चाहिँ के हुन्छ केटाकेटी सम्झ। भन त ल, यो इराइथ्रो भनेर पनि तिमीले पढेको थियौ नि अगाडिको क्लासमा, यो इराइथ्रोसाइटिक साइजोगोनीको चाहिँ रिजल्टेन्ट प्रोडक्ट के हो ल भन त, यसको रिजल्टेन्ट प्रोडक्ट चाहिँ के थियो? मेसेज बक्समा लेख त ल, कतिको सम्झेको छ। इराइथ्रोसाइटिक साइजोगोनीको रिजल्टेन्ट प्रोडक्ट के हो? प्रीको क्रिप्टोमेरोजोइट्स भनियो, एक्जोको मेटा क्रिप्टो मेरोजोइट्स भन्यो भने अब यो इराइथ्रोसाइटिक साइजोगोनीको जो रिजल्टेन्ट प्रोडक्ट हुन्छ नि भाइ, त्यो रिजल्टेन्ट प्रोडक्टलाई तिमी के भन्छ? मेरोजोइट्स भन्छ। हो यस है, यसलाई चाहिँ तिमी के भन्छ? मेरोजोइट्स भन्छौ। मतलब तिमीलाई थाहा भयो कि आरबिसी ब्रस्ट, सुन है भाइ, आरबिसी ब्रस्ट भएर अब मेरोजोइट्स रिलिज हुँदो रहेछ है। अब यो मेरोजोइट्स रिलिज हुन्छ, आरबिसी ब्रस्ट भएर कहाँ रिलिज हुन्छ भन्दा त्यही कहाँ भन्दा त्यही ब्लडमा नै रिलिज हुने हो। र एउटा कुरो के याद गर भने भाइ, यहाँ दिमागमा सेट गर क्या, यसरी आरबिसी ब्रस्ट भएर जो के भन्छ मेरोजोइट्स रिलिज भने, तर हिजो पढेको छ नि त लिभर साइजोगोनीमा के हुन्छ भने भाइ, ब्रस्ट भएको लिभर सेल फेरि रिजेनेरेट हुन्छ क्या, ब्रस्ट भएको लिभर सेल फेरि रिजेनेरेट हुन्छ, किनभने हाम्रो शरीरमा हाइली रिजेनेरेटिभ पावर भनेको लिभर सेलमा हुन्छ क्या। तर ब्रस्ट भएको आरबिसी त रिजेनेरेट हुँदैन नि त। त्यसो त्यो ब्रस्ट भएको आरबिसी जुन आरबिसी फुटो त्यहाँबाट मेरोजोइट्स रिलिज भयो भने नि त्यो ब्रस्ट भएको आरबिसी जति सबै कहाँ गएर थुप्लिन्छ ल भन त, कसैले भन्न सक्छ भाइ? जो आरबिसी फुटो लिभर सेल ब्रस्ट हुँदा त्यो ब्रस्ट भएको लिभर सेल फेरि रिजेनेरेट भयो है, किनभने हाइली रिजेनेरेटिभ पावर त लिभर सेलमा हुन्छ। तर आरबिसी ब्रस्ट भएको छ नि होइन, त्यो ब्रस्ट भएको आरबिसी कहाँ जान्छ भन त भाइ, कहाँ जान्छ? स्प्लेनमा। यस, गुड गुड भाइ हेमन्त भाइ सुन, म तिमीले भनेको भएन यहाँ है। अब मैले यहाँ के भने सुन है, RUPTURA है, रप्चर्स आरबिसी है, रप्चर्स आरबिसी मान्छेको, सुन है भाइ, मान्छेको कहाँ जान्छ? स्प्लिनमा है, र मान्छेको स्प्लिनमा जान्छ है। रप्चर भएको आरबिसी मान्छेको कहाँ जान्छ? स्प्लिनमा जान्छ। अब भन त, अब यो स्प्लिन के हुन्छ? स्वेलिङ भयो।
हो किन त? ल, अब यो स्प्लिन के भयो? स्वेलिङ त भयो नि होइन? रप्चर भएको आरबिसी मान्छेको स्प्लिनमा गयो है। अब यो स्प्लिन के भयो? स्वेलिङ भयो है। स्वेलिङ हुँदा के हुन्छ? त्यो स्वेलिङ अफ के भन्दो रहेछ? स्प्लिन क्या। त्यो स्वेलिङ अफ तिमी स्प्लिन जो भन्छौ नि होइन, त्यसलाई GREV grave yard of के भन्दो रहेछ न त? That is call RBC भन्छ क्या। त्यसलाई ग्रेभ यार्ड अफ के भन्दो रहेछ? आरबिसी। बुझ्नु नि होइन? रप्चर भएको अब आरबिसी जति चाहिँ मान्छेको स्प्लिनमा जान्छ। अब त्यसमा स्प्लिन के हुन्छ? स्वेलिङ हुन्छ। त्यसलाई ग्रेभ यार्ड अफ के भन्दो रहेछ? आरबिसी भन्दो रहेछ। भाइ क्लियर? कोही कान्छ ओके भनेको खोइ त? कोही च्याट बक्समा ओके कोही कसैले पनि लेख्दैनौ? च्याट बक्समा कसैले पनि ओके भन्दैनौ? ओके सर, गुड है। ओके भन्ताले ओके भने होइन, कमलले पनि ओके भने सुन है। ल अब हेर है, र अब तिमीलाई मैले यहाँ तिमीलाई भने यसरी यो जुन मेरोजोइट्स रिलिज भयो होइन, र मेरोजोइट्स रिलिज भयो सँगसँगै अब मेरोजोइट्स रिलिज हुँदा सँगसँगै रगतमा अब हेमोजोइन पनि रिलिज भएर आउँछ, सँगसँगै स्कपनर्स डट्स पनि रिलिज भएर आउँछ है। सँगसँगै स्कपनर्स डट्स पनि के हुन्छ? रिलिज भएर आउँछ नि होइन। अब यो हेमोजोइन प्लाज्मोडियमको लाइफ साइकलमा सबैभन्दा टक्सिक सब्सटान्स हो है। प्लाज्मोडियमको लाइफ साइकलमा सबैभन्दा टक्सिक सब्सटान्स भनेको हेमोजोइन हुन्छ है। त्यसो भए हेमोजोइन भनेको टक्सिक सब्सटान्स हो है, टक्सिक सब्सटान्स हो। र यो हेमोजोइनले के कज गर्छ भन्दा यसले कज गर्दो रहेछ के भन्दा चिल्स एन्ड फिभर कज गर्छ है। हेमोजोइन भनेको टक्सिक सब्सटान्स हो जसले के कज गर्छ? चिल्स एन्ड फिभर कज गर्छ। तर यो जुन स्कपनट्स डट्स छ नि होइन, स्कपनट्स डट्सको काम चाहिँ के हुन्छ भन्दा हेमोजोइन त टक्सिक छ जसले चिल्स फिभर कज गर्छ नि, तर यो स्कपनट्स डट्स छ नि होइन, यसले के गर्दो रहेछ भन्दा स्कपनट्सले के गर्दो रहेछ भन्दा यसले के गर्दो रहेछ भन्दा मलेरियाको टाइप है, मलेरियाको टाइप र सुन है भाइ, मलेरियाको टाइप र ल भन त कजेटिभ एजेन्ट है, कजेटिभ के भन्छ एजेन्ट है। मलेरियाको टाइप र कजेटिभ एजेन्ट के गर्छ भन त कन्फर्म गर्छ क्या, कन्फर्म गर्दो रहेछ। ल भन त केही बुझ्यो भाइ? मैले भनेको केही बुझौ? स्कपनट्स डट्सले मलेरियाको टाइप र प्लाज्मोडियमको स्पेसिसलाई कन्फर्म गर्ने काम गर्दो रहेछ क्या। जस्तो कि जो मान्छेको रगत जाँच गर्दा नि भाइ त्यो रगतमा स्कपनट्स डट्स छ भने ल भन त अब त्यो मान्छेलाई कुन रोग लाग्यो, कुन टाइपको मलेरिया लाग्यो भन त ल। जो मान्छेको रगत जाँच गर्दा त्यो रगतमा स्कपनट्स डट्स छ भने ल भन अब त्यो मान्छेलाई कुन टाइपको मलेरिया कन्फर्म भयो भन त। जस्तो के है यहाँ तिमीलाई म बताइदिन्छु र त, प्लाज्मोडियम भाइभेक्समा सुन है भाइ, प्लाज्मोडियम भाइभेक्सको लाइफ साइकलमा स्कपनट्स डट्स हुन्छ है, डट्स हुन्छ नि होइन। त्यसो भए अब त्यो मान्छेलाई कुन टाइपको मलेरियाको आइडिया कन्फर्म भयो? बेनाइन टर्सन के भन्छ मलेरिया है। त्यो मान्छेलाई कुन टाइपको मलेरिया कन्फर्म भयो भने त बेनाइन टर्सन मलेरिया। ठिक छ, बुझ्नु नि होइन? बुझो बिनिसा, बुझ्ने टाउको हल्लाउ त। यदि मान्छेको ब्लडमा स्कपनट्स डट्स छ भने त्यो मान्छेलाई कुन टाइपको मलेरिया कन्फर्म भयो? बेनाइन टर्सन मलेरिया है। र प्लाज्मोडियम ओभेलको लाइफ साइकलमा नि भाइ के हुन्छ? जेम्स डट हुन्छ है। प्लाज्मोडियम ओभेलको लाइफ साइकलमा जेम्स डट हुन्छ नि। अब त्यो मान्छेलाई पनि कुन रोग मलेरिया कन्फर्म भयो? बेनाइन टर्सन मलेरिया है। तर हेर्न त प्लाज्मोडियम फ्याल्सिपेरम भन्छ नि होइन, प्लाज्मोडियम फ्याल्सिपेरमको लाइफ साइकलमा कुन टाइपको डट्स हुन्छ? यसमा मरोस हुन्छ है भाइ, मरोस डट्स हुन्छ नि होइन। त्यसमा त्यो मान्छेलाई कुन टाइपको मलेरिया कन्फर्म भयो भन्दा मेलिग्नेन्ट है, मेलिग्नेन्ट टर्सन के भन्छ मलेरिया, मेलिग्नेन्ट टर्सन के भन्दो रहेछ? मलेरिया कन्फर्म भयो है, मलेरिया कन्फर्म भयो। र प्लाज्मोडियम मलेरियाको लाइफ साइकलमा है, प्लाज्मोडियम मलेरियाको लाइफ साइकलमा के हुन्छ? जाइमन्स डट हुन्छ है। यसको लाइफ साइकलमा के हुन्छ? जाइमन्स डट हुन्छ नि होइन। त्यसो भए त्यो मान्छेलाई कुन टाइपको मलेरिया कन्फर्म भयो भन्दा that is call, त्यसलाई तिमी के भन्छ? बेनाइन, सुन भाइ, QUARTAN के भन्छ? Cotton malaria. ल भन त जो जो आजैबाट उपस्थित भएको थियो एकदम खतरा बुझ्नु नि भाइ, सबले बुझ्नु नि भाइ। भाइभेक्समा बेना सुन न, भाइभेक्समा स्कपनट्स डट्स हुन्छ, त्यसो भए मान्छेलाई बेनाइन टर्सन मलेरिया कज भयो, अब कन्फर्म भयो ओभेलमा अब जेम्स हुन्छ, त्यो पनि बेनाइन टर्सन भयो। फ्याल्सिपेरममा मोरोस डट्स हुन्छ, मलेरिया के हुन्छ? मेलिग्नेन्ट टर्सन मलेरिया कन्फर्म भयो। प्लाज्मोडियम मलेरियामा जाइमन्स डट हुन्छ भने त्यसलाई बेनाइन कटन मलेरिया भयो। त्यसमा तिमीलाई मैले कति मजाले पाखा लगाइदिएर त, कति मजाले पाखा लगाइदिएको छु नि, पाखा भनेको बुझ्छु नि भाइ। त्यस भाइ यहाँ मैले सबैको रोल बताइदिएँ है भाइ। स्कपनट्स डट्सको बारेमा थाहा भयो होइन, अनि हेमोजोइनको थाहा भयो होइन, अनि ब्रस्ट भएको आरबिसी जति स्प्लेनमा गएर थुप्रिन्छ, अब स्प्लेन स्वेलिङ हुन्छ, त्यसलाई ग्रेभियार्ड अफ आरबिसी भन्यो, र त्यो आरबिसी रप्चर भएर जुन मेरोजोइड्स रिलिज भन्यो नि, अब त्यो मेरोजोइड्स कहाँ जाँदो रहेछ सुन है। सुन भाइ, सब टर्सन भन्दा नि हुन्छ कमल, त्यो कुनै ठुलो कुरो होइन। बेनाइन टर्सल मलेरिया अथवा बेनाइन सब टर्सल मलेरिया भन्छ नि भाइ ओभेलमा, त्यो कुनै ठुलो कुरो होइन है। ल हेर, अब मैले एउटा कुरो मैले बोलेको छु है। अब हेर त, अब कसैले मलाई भनिदिनै पर्छ हेर त यहाँ है, यो जुन आरबिसी सुन है भाइ, यो जुन आरबिसी फुटेर है, आरबिसी फुटेर के रिलिज भएको छ? मेरोजोइड्स है। अब यो जुन मेरोजोइड्स छ नि होइन, अब तिमीहरू त मेरोजोइड्स रिलिज बने होइन, अब सम मेरोजोइड्स भन्छ है, सम मेरोजोइड्स है, सम मेरोजोइड्स है, इन्टर इन्टु है, इन्टर इन्टु लिभर सेल है, some merozoite enter into liver cell and develop, सुन है भाइ, and develop another liver schizogony है, डेभलप अनदर के भन्छ लिभर साइजोगोनी। ल भन त त्यसलाई अब तिमी के भन्दो रहेछौ भन त कल्ड, त्यसलाई तिमी के भन्छ पोस्ट इराइथ्रोसाइटिक के भन्छ साइजोगोनी। अब यो पोस्ट इराइथ्रोसाइटिक साइजोगोनी भित्र तिमीले छिर्नु पर्दैन है। अब यसको कमेन्ट छैन, यसको कमेन्ट भनेको यति मात्रै छ, यसकोमा कमेन्ट यति मात्रै छ है। सम सुन है भाइ, सुन भाइ, सुन भाइ, बाबु सुन, अस्ति सुन त। अब सुन न, some merozoites enter into liver cell and develop another liver schizogony is called, त्यसलाई के भन्यो पोस्ट इराइथ्रोसाइटिक के भन्यो साइजोगोनी। अब त पोस्टमा यति मात्रै छ क्या, तर यो जुन सम मेरोजोइट्स छ नि होइन, सम मेरोजोइट्स अब हेर त इन्टर इन्टु है, र इन्टर इन्टु कहाँ इन्टर हुँदो रहेछ फ्रेस आरबिसीमा है, फ्रेस आरबिसी एन्ड के भन्नु त एन्ड डेभलप के भन्दो रहेछ न त that is called ग्यामेटोसाइट भन्दो रहेछ। हेर त त्यसमा सम मेरोजोइट्स, अब हेर त भाइ, some merozoites enter into fresh RBC and develop अथवा फर्म भन, एन्ड डेभलप अथवा फर्म भन त के भन त ग्यामेटोसाइट है। र यो ग्यामेटोसाइट पनि दुई प्रकारको हुन्छ, साना माइक्रो ग्यामेटोसाइट हुन्छ र ठुला भनेको के हुन्छ म्याक्रो ग्यामेटोसाइट हुन्छ। ओके भाइ, सबजना क्लियर भयो? अब तिमीलाई जाँचमा सोधेला, सुन जाँचमा सोधेला ग्यामेटोसाइट्स are formed from, सुन है भाइ, gametocytes are formed from, gametocyte केबाट बन्छ? ग्यामेटोसाइट बन्छ केबाट? That is called मेरोजोइट्सबाट बन्छ। ग्यामेटोसाइट्स फर्मड फ्रम के त मेरोजोइट्स। तर ग्यामेटोसाइट फर्मड इन भन्छ भने त्यसको एन्सर चाहिँ के हुन्छ? आरबिसी अफ ह्युमन हुन्छ। अब आरबिसी अप्सनमा छैन भने पक्कै पनि अप्सनमा के राख्न सक्छ? ब्लड अफ के भन्न त मान्छे हुन्छ है, ब्लड अफ के भन्छ ह्युमन हुँदो रहेछ। ठिक छ। ल अब हेर है, अब म तिमीलाई अब सेक्सुअल सुरु गरिदिइहाल्छु है भाइ। सेक्सुअल अब तिमीलाई मैले स्टार्ट गरिदिइहालेँ, सेक्सुअल स्टार्ट गरिदिइहालेँ है। ल सुन त, बाबु सुन है, अब यति मैले भनिसकेँ नि होइन। ल अब बिचमा कोही अब सुन है भाइ, अब मैले सुन त कान्छ, अब मैले बोलेको सुन है, मैले बोलेको सुन होइन, जस तिम्रो दिमागमा पढ्नु यही त हो नि भाइ इन्ट्रान्समा सोध्ने क्वेसन। अब हेर न, अब विद्यार्थी के गर्छ, ए के के हो, के के हो, कता हो, आकाश पाताल के हो, यही हो क्वेसन। ग्यामेटोसाइट कहाँ बन्छ? आरबिसीमा। केबाट बन्छ? That is call मेरोजोइड्सबाट बनेको हुन्छ। र ग्यामेटोसाइट कति प्रकारको हुन्छ? दुई प्रकारको हुन्छ, साना र ठुला हुन्छ। ल सुन है, र यो जुन माइक्रो र म्याक्रो ग्यामेटोसाइट भन्छ नि भाइ, अब हेर त, अब ध्यान दिएर सुन है, यो जुन माइक्रो ग्यामेटोसाइट छ नि भाइ, यो माइक्रो ग्यामेटोसाइटमा न्युक्लियस सेन्ट्रली लोकेटेड भएको हुन्छ है। लार्ज न्युक्लियस हुन्छ, सेन्ट्रली लोकेटेड भएको हुन्छ। तर यो जुन म्याक्रो ग्यामेटोसाइट छ नि हैन, यसमा के हुन्छ? यसमा भनेको कम्प्याक्ट न्युक्लियस हुन्छ, त्यो चाहिँ पेरिफेरीमा हुन्छ। याद गर है भाइ, अब त्यो त जाँचमा नसोला तर पनि याद गर, म्याक्रो ग्यामेटोसाइटको न्युक्लियस कम्प्याक्ट हुन्छ, त्यो चाहिँ पेरिफेरीमा हुन्छ। तर माइक्रो ग्यामेटोसाइटको न्युक्लियस लार्ज हुन्छ, त्यो चाहिँ सेन्ट्रली लोकेटेड भएको हुँदो रहेछ। माइक्रो ग्यामेटोसाइटको न्युक्लियस सेन्ट्रली है। तर अब एउटा कुरो थाहा छ भाइ, सबले सुन त, अब यो जुन ग्यामेटोसाइट छ नि हैन, माइक्रो र म्याक्रो, एनी how लामखुट्टेको शरीरमा जानै पर्छ। यदि माइक्रो ग्यामेटोसाइट र म्याक्रो ग्यामेटोसाइट लामखुट्टेको शरीरमा गएन भने नि भाइ, मान्छेको शरीरमा त्यसको नेचुरल डेथ भइदिन्छ क्या भाइ। माइक्रो ग्यामेटोसाइट त लामखुट्टेको शरीरमा जानै पर्छ। यदि ग्यामेटोसाइट र माइक्रो र म्याक्रो ग्यामेटोसाइट गएन भने त्यो मान्छेको बडीमा त्यसको के हुन्छ? नेचुरल डेथ हुन्छ। मतलब ल भन त किन होला? ल भन त भाइ, किन ग्यामेटोसाइट मान्छेको शरीरमा अब बाँच्नै सक्दैन, त्यसलाई एनी how लामखुट्टेको शरीरमा त्यो ग्यामेटोसाइट जानै पर्छ है। ल भन त किन? किन भने नि भाइ, त्यो ग्यामेटोसाइटलाई बाँच्नको लागि लो टेम्परेचर चाहिन्छ क्या है, लो टेम्परेचर चाहिन्छ। र त्यो लो टेम्परेचर उसले कहाँ पाउँछ भने त मस्किटोको शरीरमा पाउँछ क्या भाइ है, मस्किटोको शरीरमा उसले पाउँदो रहेछ क्या भाइ, बुझ्नु नि होइन। लो टेम्परेचर त बाँच्नको लागि लो टेम्परेचर चाहियो, त्यो उसले मस्किटोको शरीरमा पाउँदो रहेछ। ल अब तिमी सुन है, बुझिहाल्यौ होइन। ल अब सुन है, ल अब यस पछाडि सुन है भाइ, अब यस पछाडि म जम्प गर्छु सेक्सुअल। अब हाम्रो हेडिङ सुरु भयो केटाकेटी हो, एकदम मजाले बुझ। सेक्सुअलबाट पनि यति धेरै क्वेसन छ नि भाइ, बबाल बबाल क्वेसन छन् कान्छ, बबालै क्वेसन छन् कान्छ है। सेक्सुअलबाट पनि बबाल क्वेसन छ है। ल सुन त, पहिला म एउटा काम गर्छु नि भाइ, सेक्सुअल साइकल जो छ नि होइन, तिमीलाई त म पढाइदिइहाल्छु, एकदम बबाले पढाइदिन्छु होइन, तर म तिमीलाई पहिला एक दुईवटा क्वेसन सोध्छु क्या भाइ। म यो जुन हेडिङ लेखेको छु, पहिला म हेडिङ लेखिदिएको छु है, sexual cycle of Plasmodium vivax in कहाँ भन्दा that is call in female Anopheles मस्किटोमा है। र फिमेल एनोफिलस मस्किटो भनेको के रहेछ भने त यो प्राइमरी होस्ट हो र प्राइमरीलाई डेफिनेटिभ के पनि भन्छ, होस्ट पनि भन्छ है। प्राइमरी होस्टलाई डेफिनेटिभ होस्ट पनि भन्छ है। ल अब सुन है, पहिला म तिमीलाई एक दुईवटा क्वेसन सोध्छु, तिमीले कतिको पढेको छौ होइन, अनि मात्रै म यो टपिकमा छिर्छु है भाइ। ल फर्स्ट क्वेसन है, त भन त in life cycle of Plasmodium है, in life cycle of Plasmodium comma है, in life cycle of Plasmodium comma है, which of the following है, which of the following penetrates है, penetrates the stomach wall है of female Anopheles mosquito है। प्लाज्मोडियमको लाइफ साइकलमा कसले लामखुट्टेको स्टोमकलाई पेनेट्रेट गर्छ रे है? अप्सन एमा स्पोरोजोइट अरे भाइ, स्पोरोजोइट, बीमा ओसिस्ट है, ओसिस्ट है, सीमा ओकाइनेट है, ओकाइनेट है, र डीमा तिमीलाई राखिदिन्छ that is call microgametes. ल भन त ल एन्सर तिमी के दिने भाइ? ह्याट एन्सर त ल। प्लाज्मोडियमको लाइफ साइकलमा ल भन त स्टोमक वाललाई छेड्ने काम कसले गर्छ? यहाँ एन्सर सी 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 भने होइन, प्रायः जसोले उकाइनेट्स भनेको छ नि, यस है, एन्सर के हुन्छ? उकाइनेट नै हुन्छ है, एन्सर उकाइनेट नै हुन्छ। अब यो जुन उकाइनेट छ भाइ हेर त, अब यो उकाइनेटले के गर्छ? स्टोमकको वाललाई के गर्छ? पेनेट्रेट गर्छ र त्यो स्टोमक वालको पेरिट्रपिकमा अब के बनाउँछ भने त that is call oocyst बनाउँछ नि होइन। त्यसो भए उकाइनेटले छेड्ने काम गर्छ किनभने भाइ यो जुन उकाइनेट छ नि भाइ, यो उकाइनेटको सुन है भाइ, उकाइनेटको टिपमा है, टिपमा के हुन्छ? That is call lytic enzyme हुन्छ है। ओकाइनेटको टिपमा लाइटिक इन्जाइम हुन्छ, त्यो लाइटिक इन्जाइमले के गर्छ? स्टोमक वाललाई है, यो स्टोमक वाललाई के गर्छ? पेनेट्रेट गर्ने काम गर्छ क्या भाइ। हेर त, यो हेर त, लाइटिक इन्जाइम हुन्छ नि उकाइनेटको टिपमा, त्यसले स्टोमक वाललाई के गर्छ? पेनेट्रेट गरिदिने काम गर्दो रहेछ है। ल अब यस सुन है भाइ, अब यस पछाडि अर्को क्वेसन छ, सुन है भाइ, अब अर्को क्वेसन छ होइन भाइ। ल अब अर्को क्वेसन छ है, क्वेसनले के भन्छ नभन्नु है भाइ, क्वेसनले के भन्छ, खतरा क्वेसन छ है। हेर त, in life cycle of Plasmodium vivax comma, in life cycle of Plasmodium vivax comma है, in life cycle of Plasmodium vivax comma है, एक्सफ्लाजेलेसन है, यो अघिल्लो कमन इन्ट्रान्समा सोधेको नि होइन, X flagellation takes place in भनौँ है, टेक्स प्लेस इन है। अप्सन एमा माइक्रोग्यामेट है भाइ, माइक्रोग्यामेट है। बीमा MACRO म्याक्रोग्यामेट, सीमा है, सीमा माइक्रोग्यामेटोसाइट है र साइट, र डीमा तिमीलाई राखिदिन्छ MACRO म्याक्रोग्यामेटोसाइट। ल बताउ त, ल बताउ केटाकेटी हो, ल भन त। ल प्लाज्मा सुन, फेरि माइक्रोग्यामेट भन्ने मान्छेको त्यसलाई म उडाइदिउँ, म आकाशमा म पतालमा पुर्याइदिउँ। कसले माइक्रोग्यामेट भन्ने मान्छेको म त्यसलाई पतालमा पुर्याइदिउँ। एन्सर के हुन्छ? एन्सर के हुन्छ? माइक्रोग्यामेटोसाइट हुन्छ है, माइक्रोग्यामेटोसाइट हुन्छ कान्छ है। एन्सर के हुन्छ? माइक्रोग्यामेटोसाइट हुन्छ क्या। अब तिमी आफै भन त भाइ, माइक्रोग्यामेटोसाइटमा एक्स फ्लाजेलेसन हुन्छ अनि न मेल ग्यामेट भन्ने हो है। माइक्रोग्यामेटोसाइटमा एक्स फ्लाजेलेसन हुन्छ हैन, अनि न पछि त्यो फ्लाजेला चुडिन्छ अनि न मेल ग्यामेट बन्ने हो। त्यसको एन्सर माइक्रोग्यामेटोसाइट हुन्छ है। र अर्को क्वेसन छ ल है, अर्को क्वेसन छ हेर, हेर्दै जाऊ जे होस्, केही छैन भाइ है, केही छैन। तिमीलाई मैले अब मेरो बानी चाहिँ के छ भने भाइ उडाइदिउँ भन्छु, चाउरे भन्छु, चाउरी भन्छु, त्यो सबै भनेको माया गरेन न भन्छु। तिमीलाई मैले माया गर्छु अनि म चाउरे भन्छु, उडाइदिउँ भन्छु होइन कान्छ र है। ल अब सुन है भाइ, अब यस पछाडि अब अर्को क्वेसन छ है, म तिमीलाई क्वेसन राख्दैछु एक दुईवटा क्वेसन होइन। अब अर्को क्वेसन छ, फ्याट एन्सर देऊ त यहाँ है। In life cycle of Plasmodium है, in life cycle of Plasmodium comma है, कमा the micro, सुन है भाइ, the micro है ड्यास एन्ड म्याक्रो है, म्याक्रो ग्यामेट्स है, micro and macro gametes are FORMED formed in भन्छ है। अप्सन एमा स्टोमक अफ के भन्छ फिमेल एनोफिलस मस्किटो है। बीमा तिम्रो राखिदिन्छ सुन है भाइ, ब्लड अफ म्यान भन्छ है, ब्लड अफ म्यान भन्छ है। सीमा तिम्रो राखिदिन्छ सेलिभरी है, सेलिभरी ग्ल्यान्ड्स अफ के भन्छ फिमेल एनोफिलस मस्किटो है। अप्सन डीमा लिभर सेल्स अफ के भन्छ HUMAN human. ल भन त, ल ल त कान्छ, ल ल त माइक्रो र म्याक्रो ग्यामेटोसाइट प्लाज्मोडियमको लाइफ साइकलमा कहाँ भन्छ अरे? ओ यस, गुड गुड रोशनी, ए रोशनी कार्की है, गुड रोशनी चस्मिस है, टिकटक है। ल सुन त, ल हेर अब एन्सर के हुँदो रहेछ न त, stomach of female Anopheles mosquito हुन्छ। यहाँ म हेर्छु गल्ती कसैले पनि भनेको छैन, श्रीकान्त भाइले पनि राम्रै भने होइन, किनभने माइक्रो र म्याक्रो सुन है भाइ, माइक्रो र म्याक्रो ग्यामेट भनेको छ नि भाइ। अब ग्यामेट त स्टोमकमा नै बन्छ। यदि तिमीलाई क्वेसन यस्तो सोधेको भए चाहिँ माइक्रो एन्ड म्याक्रो ग्यामेटोसाइट है, माइक्रो एन्ड म्याक्रो ग्यामेटोसाइट भनेर सोधेको, यहाँ ग्यामेटोसाइट भनेर सोधेको चाहिँ के हुन्छ केटाकेटी हो, यो भनेको चाहिँ कहाँ हुन्छ, मान्छेको ब्लडमा हुन्छ। ए यस्तो भयो होइन भाइ, मान्छेको ब्लडमा आरबिसीमा हुन्छ भनेको छ नि भाइ। प्याथोजेनिक भनेको भाइ मेरोजोइट्स हुन्छ। मैले अगाडि तिमी पहिलो क्लास छोटेको छु होइन भाइ, प्याथोजेनिक भनेको मेरोजोइट्स हुन्छ, प्याथोजेनिक भनेको मेरोजोइट्स हुन्छ, इन्फेक्टिभ भनेको स्पोरोजोइट हुन्छ, फिडिङ भनेको ट्रोफोजोइट हुन्छ, मोटाल डिप्लोइड स्टेज भनेको ओकानेट हुन्छ है। पोजिटिभ एजेन्ट भनेर सोध्यो भने फेरि ट्रोफोजोइट नै हुन्छ भाइ, बुझ्यो भाइ। ल प्याथोजेनिक भनेको मेरोजोइट्स हो, स्पोरोजोइट भनेको इन्फेक्टिभ हो, स्पोरोजोइट इन्फेक्टिभ हो, प्याथोजेनिक भनेको मेरोजोइट्स हो कान्छ। ल अब ल ल अब ल अब मैले सुरु गरेँ है भाइ, एकदम मजाले भूमिका बाँधेर पढ्नुपर्छ। मेरो बानी चाहिँ के छ नि कान्छ, यसरी मजाले भनिदिने, प्लाज्मोडियम यहाँ पढ्ने, घरमा नपढ्ने होइन भाइ, यहाँ पढेपछि घरमा पनि पढ्नुपर्छ, फेरि खालि डाइरेक्ट अब्जेक्टिभ क्वेसन मात्रै प्र्याक्टिस गरिदिने नि होइन। त्यसो मैले फिजिकल क्लासमा पनि भन्छु, हामीले पढाएको कवि सरले हामीले पढाएकोहरू सुन्ने, क्लासमै सुन्ने, बरु घरमा फिजिक्स केमिस्ट्रीलाई समय दिने भनेर मैले भन्छु, कवि सरले पनि भन्नुहुन्छ होइन। क्लासमै पढ्ने नि त, घरमा अब्जेक्टिभ क्वेसन प्र्याक्टिस गर्ने, तिमी घरमै छौ होइन। ल अब सुन है, अब मैले सुरु गरिदिन्छु भाइ के अरे भन्दा sexual cycle of Plasmodium vivax in female Anopheles mosquito. ल सुन है, अब यो सुन भाइ, अब डाइरेक्ट सुन भाइ, सुन भाइ, अब डाइरेक्ट मलाई अब सुन भाइ, कताबाट म्युट गर्ने भए मलाई थाहै छैन कान्छ, सुन है, पखेको छैन है। एकजना भाइले डिस्टर्ब भयो सर, सबैको म्युट गरिदिनु न भनिरहेको थिएँ, कताबाट म्युट गर्ने पखे भाइ, एकछिन म हेर्छु है। म्युट अनम्युट अनम्युट, ल भाइले भने म्युट अल म्युट अल, ल ल म्युट गरिदिनु भनेको कि नगरिदिनु भनेको भाइ? ल
सर।
सर अनम्युट भइहाल्यो।
हेलो सर,
सर म्युट हुनुभएको छ हजुर।
हेलो लेखा
सर आफ्नो साउन्डलाई म्युट गरिराख्नु भयो र हामीहरूलाई अनम्युट गरिदिनु भयो।
सरलाई टाइप गर त कोही।
सर हजुरको म्युट भएछ।
सरले त राइट ह्यान्ड गरे पनि यार अनम्युट गर्ने हुँदो रहेनछ।
ल ल मैले थाहा पाएँ भाइ। ल ल अब कहाँ छ, अब नबोला हे, धेरै दिन पछाडि आएको छु, तिमी बोल्छौ त अब कति बेला।
सर।
ल ल धेरै नबोल्नु ल।
होइन सर, सर के अरे हजुरको त्यो नोट चाहिँ तपाईँले पिडिएफ दिनुहुन्छ कि हामीले ह्यान्ड यहीँ घरमै बनाउने हो बसेर?
भाइ यस्तो यस्तो मजाले भनेको छु, नोटको पछाडि नलाग न कान्छा, नोटको पछाडि नलाग्ने होइन नि कान्छा, क्लासमै बुझ्ने क्या भाइ।
होइन अँ सर
र म सुन भाइ एउटा कुरो भन्छु हेर त भाइ, नोट पनि म दिन्छु होइन, छुटेको नोट दिन्छु नि त भाइ, बाँकी त म क्लासमै भनिदिएर आउँछु, तपाईँ मजाले भनिदिएर आउँछु, एउटै कुरो 5-6 चोटि भनिरहेको हुन्छु होइन भाइ है।
हुन्छ, यहाँ बनाउँछु सर।
ल मेरो क्लास छुटेको ल
तपाईँको छुटेको कुरा पनि अब हामीले बनायो भने त रेकर्डेड हामी कभर गराइहाल्छ त्यो।
ल ल यस ल ल ल ठिक छ कान्छा, ल म कभर गरिदिन्छु, छुटेको कुरो त म नोट दिइहाल्छु नि।
तर अनि सर यहाँ के अरे यहाँ चाहिँ तपाईँको सर अब यो राइट ह्यान्ड गऱ्यो भने चाहिँ हजुरले अनम्युट के अरे म्युट चाहिँ अनम्युट गरिदिनु पऱ्यो कि सर?
ए ल ल ल यस्तो गर्छु नि त म सुन भाइ, म म्युटै गर्दिनँ क्या, म्युट नै गर्दिनँ, बरु तपाईँहरू सुन न, तिमी सबैजनाले म्युट गर आफै होइन, अनि क्वेसन सोध्ने बेलामा त बोल्दा भयो भने त होइन।
हो सर, हो। अँ हुन्छ हुन्छ सर,
ल म त्यो सबैलाई म म्युटै गर्दिनँ क्या, तिमी आफै, मैले फेरि मैले म्युट गरेको होइन, अघि कवि सरले टेक्निकली म्युट भइदियो होला होइन।
हस् हस् सर, हस् हुन्छ।
ल अब तिमीलाई अरू बेला म्युट गरिदिने अनि सोध्ने बेलामा त अनम्युट गर्दा भइहाल्छ नि त होइन, तिमी आफै मेन्टेन गर नि त बाबु। ल अब सुन है, अब सेक्सुअल कसरी सुरु गरौँ भने बित्तिकै त सुन न भाइ, सेक्सुअल कसरी सुरु गरौँ भने नि भाइ सुन त, पहिला अलिकति भूमिका बाँध्नुपर्छ भाइ, भूमिका बाँध्नुपर्छ क्या कान्छा। सेक्सुअल ए डाइरेक्ट अब विद्यालयले के गरेको छ, ए सेक्सुअल साइकलमा ग्यामेटोजेनेसिस हुन्छ, फर्टिलाइजेसन हुन्छ, जाइगोट बन्छ, उकानेट बन्छ, स्पोरोगोनी हुन्छ, त्यो भन्ने होइन क्या। सुरुमा अलिकति भूमिका बाँध्नुपर्छ क्या। जस्तो कि है हामीले सेक्सुअल साइकल पढा के भन्छौँ है भाइ, चाहे असेक्सुअल पढ चाहे सेक्सुअल पढ, मान्छे र लामखुट्टेको त दोस्ती छ, मान्छे र लामखुट्टेको दोस्ती त छ नि होइन, छ नि होइन। अब हेर है, हेर यो सेक्सुअलमा हामीले फिमेल एनोफिलस मस्किटो भन्छौँ है, र यो के भन त यो मान्छे हो। अब हेर है, अरे फिमेल एनोफिलस मस्किटो के छ, यो भनेको हेल्दी छ, हेल्दी भनेको त्यसको सालिभरी ग्ल्यान्डमा स्पोरोजोइट नभएको क्या। तर यो मान्छे त अब के छ भने त इन्फेक्टेड छ, यो त मलेरियाग्रस्त भएको छ होइन। अब हेल्दी मस्किटो भनेको कस्तो भन्दा जसको सेलिभरी ग्ल्यान्डमा स्पोरोजोइट छैन त्यो मस्किटो हेल्दी भयो, तर जसको सेलिभरी ग्ल्यान्डमा स्पोरोजोइट छ नि त्यो चाहिँ इन्फेक्टेड भयो क्या। त्यही भएर न असेक्सुअल पढ्दा तिमीले के गरौ, जब इन्फेक्टेड लामखुट्टेले हेल्दी मान्छेलाई टोक्छ, मान्छेको रगतमा स्पोरोजोइट सारिदिन्छ भनेर पढ्यौ नि। अब सेक्सुअल पढ्दा उल्टो भयो, मान्छे इन्फेक्टेड लामखुट्टे हेल्दी, किन त्यसको सेलिभरी ग्ल्यान्डमा अब स्पोरोजोइट छैन। अब के हुन्छ सुन है भाइ, अब म एउटा भूमिका बाँध्छु के कान्छ, तिमीले बुझ्यो भने लास्टमा मलाई यस भनिदेऊ है, म अलिकति भूमिका बाँधिदिन्छु, बुझ्यो भने यस भनिदेऊ है। यो पखै बाबु यहाँ अलिकति मैले मेट्छु होइन, सुन है भाइ। ल अब मैले तिमीलाई भूमिका बाँध्छु, तिमीले बुझ्यो भने लास्टमा यस सर भनिदिने है कान्छ। ल अब हेर है, मैले कसरी भूमिका बाँध्छु भने नि भाइ, when a healthy female Anopheles mosquito है, when a healthy female Anopheles mosquito है bites an infected human है, bites an infected human है, bites an infected human है। अब तिमी के भन्छौ, मस्किटो ingest है, मस्किटो ingest है, ingest है, मस्किटो ingest के त ग्यामेटोसाइट्स है, ग्यामेटोसाइट्स अलोङ विथ के भन्छ that is called BLOD के भन्छ ब्लड मेल। ल भन कान्छ, यहाँ नबुझ्ने के छ कान्छ, यहाँ नबुझ्ने एकचोटि तिमी मनमनै पढ त। When a healthy female Anopheles mosquito bites an infected human, mosquito ingest gametocyte along with के भन त ब्लड मेल।
Okay.
कान्छ यस, खोइ यस भनेको
Yes sir.
Sir
Yes sir.
आजकल बुझ्नु नि होइन, किन भाइ अब त्यो सुन भाइ,
सर।
इन्फेक्टेडले टोक्दा केही हुन्न?
त्यो लामखुट्टेको खाना भनेको त भाइ तिमीलाई थाहा छ नि भाइ, सबैलाई थाहा छ नि भाइ। अब यो फिमेल एनोफिलस मस्किटो भनेको त भाइ यो त स्याङ्गुइभरस हो, यो त स्याङ्गुइभरस प्यारासाइट हो। स्याङ्गुइभरस भनेको त रगत खाने चिज हो, यो त रगत खान्छ। त्यसो त्यो मस्किटोले हाम्रो रगत चुस्छ, खान्छ। अब रगत खाँदा त हाम्रो रगतमा त ग्यामेटोसाइट छ कि छैन? इन्फेक्टेड मान्छेको त ब्लडमा त ग्यामेटोसाइट छ नि। अब त्यो ग्यामेटोसाइट उसको शरीरमा पुग्यो। अब मैले भन्छु अलङ विथ ब्लड मिल भन्छु नि होइन। अब फुल स्टप दिएर म के भन्छु भन्दा the gametocyte, continue है भाइ, the gametocyte, ध्यान दिएर सुन है भाइ, the gametocytes है रिच्ड इन है, रिच्ड इन कहाँ पुग्छ अब है, that is stomach of के भन त मस्किटो है। यो लामखुट्टेको स्टोमकमा पुग्छ, स्टोमक अफ मस्किटो एन्ड के भन त स्टार्ट है, कुन साइकल सुरु हुन्छ भन त that is called start sexual के भन्दो रहेछ साइकल। त्यसो भएर त कस्तो मजाले बिन्दास बुझाइदिएर त when a healthy female Anopheles mosquito bites an infected human है, mosquito ingest gametocyte along with के भन्छ blood meal, the gametocyte reached in के भन त stomach of mosquito and start कुन साइकल भन त सेक्सुअल साइकल। त्यसो अब तिम्रो सुनाइ भाइ, अब मलाई तिम्रो मुखबाट सुनाइदेऊ त भाइ, कसले असेक्सुअल साइकल सुरु गरेको थियो केटाकेटी हो? भन त मान्छेमा
स्पोरोजोइट।
Sporozoite.
पानीमा कसले Asexual cycle?
स्पोरोजोइट।
यस, स्पोरोजोइटले। तर भन अब कसले सेक्सुअल साइकल स्टार्ट गर्छ लामखुट्टेमा? ग्यामेटोसाइटले हो।
गेमेटोसाइट।
तर म एउटा कुरो भन्छु नि भाइ, प्लिज एउटा कन्सेप्ट राख भाइ, जुन स्टेज जुन होस्टमा छिर्छ त्यो स्टेज त्यो होस्टको लागि इन्फेक्टिभ हुन्छ। जस्तो कि लामखुट्टेले, इन्फेक्टेड लामखुट्टेले हेल्दी मान्छेले टोक्दा मान्छेको अब ब्लडमा स्पोरोजोइट आयो, त्यसो भए स्पोरोजोइट हाम्रो लागि इन्फेक्टिभ भयो मान्छेको लागि होइन। अब मान्छेको शरीरबाट लामखुट्टेको शरीरमा के जान्छ? गेमेटोसाइट जान्छ नि। त्यसो भए गेमेटोसाइट चाहिँ लामखुट्टेको लागि इन्फेक्टिभ हुन्छ। तर जाँचमा सोधेला which of the following is infective for primary host भनेको लामखुट्टे भन्छ भने गेमेटोसाइट भन, तर इन्फेक्टिभ फर अब सेकेन्डरी होस्ट मान्छे भनेर सोध्यो भने तिमी भन्छौ स्पोरोजोइट भन्छौ है। र यो जुन ग्यामेटोसाइट गयो भने नि भाइ, त्यो ग्यामेटोसाइट भनेको अघि पढेको क्या, के के गयो भन्दा माइक्रो एन्ड म्याक्रो ग्यामेटोसाइट भयो है। र तिमीलाई थाहा छ भाइ, अब तिमी मलाई भन त, ल भन, अब एउटा क्वेसन सोध्छु है, सुन है भाइ, एउटा क्वेसन सोध्छु है, तिमी आफै भन त, सबै स्टेज नि भाइ लामखुट्टेको स्टोमकमा डाइजेस्ट हुन्छ, तर कुन स्टेज डाइजेस्ट हुँदैन भन्नु त?
गेमेटोसाइट।
Gametocyte.
हुन त रगतमा सुन्नु भाइ, रगतमा यस रगतमा जे जे छ नि भाइ, त्यो रगतमा मान्छेको रगत खाँदा त्यो रगतमा भएका सबै कुराहरू लामखुट्टेको स्टोमकमा डाइजेस्ट हुन्छ।
गेमेटोसाइट्स।
तर मैले यहाँ नोट भने सुन है, मैले नोट भने भन त, के नोट भने भन्दा ग्यामेटोसाइट्स है, ग्यामेटोसाइट्स चाहिँ मैले नेपालीबाट लेखेँ चाहिँ है, स्टोमक है, स्टोमक अफ मस्क्युटोमा है, मस्क्युटोमा के हुँदैन, that is called digest हुँदैन, डाइजेस्ट हुँदैन। र यसको कारण भनेको अहिलेसम्म अननोन नै छ है भाइ। यसको कारण भनेको एक्चुअल कारण अहिलेसम्म कसैलाई पनि थाहा छैन होइन, यसको कारण चाहिँ अहिलेसम्म अननोन नै छ है। त्यसो भए सबै स्टेज डाइजेस्ट भए पनि ग्यामेटोसाइट चाहिँ स्टोमकमा डाइजेस्ट हुँदैन र यो पनि एउटा अब्जेक्टिभ क्वेसन हो। यसको कारण भनेको चाहिँ अहिलेसम्म अननोन नै छ है। ल अब फर्दर म जान्छु सुन है भाइ,
Sir chitinase, sir chitinase इन्जाइमको लेकले गर्दा होइन यो मस्किटोको वाल काइटिनेज।
के अरे भाइ, के सुन भाइ, अब सुन, अब सुन भाइ, सुन भाइ, सुन न, केले गर्दा अरे
इन्जाइम कुनै हुँदैन होला। इन्जाइमको एब्सेन्सले।
काइटिनेज।
काइटिनेज? सुन भाइ, एउटा कुरो भन्छु, एक त तिमीले प्लाज्मोडियममा काइटिनेजको कुरै आउँदैन भाइ। प्लाज्मोडियममा कि त पेलिकलको कुरो गर भाइ, कि त पेलिकलको कुरो गर है, यहाँको काइटिनेजको कुरै आउँदैन। र म सुन भाइ, कन्फर्म भएको कुरो चाहिँ मैले बोल्दिनँ होइन, बरु म तिमीलाई खोजेर भनिदिउँला होइन, तर त्यो काइटिनेज भने बित्तिकै त्यो कन्फर्म नभएको कुरो चाहिँ अहिले म बोल्दिनँ है कान्छा है। तिमीलाई यो जुन पेलिकल छ नि भाइ, हेर, स्पोरोजुवामा पनि पेलिकल हुन्छ, अनि राइजोपोडामा पनि के अरे राइजोपोडामा चाहिँ पेलिकल हुँदैन है। पेलिकल भन बरु, तर त्यो काइटिनेज भने तिमी पाउँदैनौ है।
प्लाज्मोडियम।
तिमीले प्रोटोजोआ टपिकमा काइटिनेज भनेर तिमी नपढ, बरु पेलिकलको कुरो गर होइन, बरु थिक पेलिकल होला सर भनेर बोल होइन, तर त्यो कन्फर्म नभइकन चाहिँ म बोल्दिनँ होइन। म चाहिँ तिमीलाई हेर्छु, खैरेका किताबहरू हेरौँला होइन, तर यति याद गर, ग्यामेटोसाइट चाहिँ डाइजेस्ट हुँदैन, त्यसको एक्चुअल कारण अहिलेसम्म अननोन छ, खोजेर भनिदिउँला, ठिक छ भाइ, पछि खोजिदिउँला। ल सुन है, ल अब त्यस पछाडि तिमी अगाडि बढ त, अब तिमी मलाई भन है, अब त्यस पछाडि हेर त, sexual cycle of Plasmodium vivax है, sexual cycle of Plasmodium vivax इन्भल्भ्स भन्छ है, इन्भल्भ्स है फलोइङ स्टेप्स भन्छ। ल भन त सेक्सुअल साइकलभित्र के के स्टेप्स हुँदो रहेछ ल भन त कान्छा केटाकेटी हो। ल भन सेक्सुअल साइकलभित्र अब के के स्टेप हुन्छ ल भन। तिमीले अहिले भर्खर पढ्यौ भाइ, भर्खर पढ्यौ भाइ कान्छा सुन न, त्यस पछाडि ग्यामेटोसाइट स्टोमकमा पुग्छ भन्यौ, त्यस पछाडि अब लामखुट्टेको स्टोमकमा सेक्सुअल साइकल स्टार्ट हुन्छ भन्यौ। अब भन त भाइ त्यो लामखुट्टेको स्टोमकमा सेक्सुअल साइकल छ नि, त्यो सेक्सुअल साइकलमा के के स्टेप हुँदो रहेछ कान्छा वान बाई वान भन त। एक नम्बरमा के हुन्छ ल भन कान्छा, ल ल भन जसले भन्दा नि हुन्छ। Sexual cycle of Plasmodium involves following steps भन्छ। ल भन त एक नम्बरमा तिमी के भन्छ? That is called gametogenesis. Yes है, पहिला ग्यामेटोजेनेसिस हुन्छ नि भाइ, यसलाई तिमीले अल्सो कल ग्यामेटोगोनी पनि भन्छ। कान्छा ओके? खोइ ओके यस भनेको कान्छा, यस भनेको खै त यस है।
Yes sir. Yes sir.
त्यसो यो ग्यामेटोजेनेसिस अथवा ग्यामेटोगोनी भनेको तिमीलाई सबैलाई थाहा छ, प्रोसेस अफ फर्मेसन है। यो भनेको नै process of formation of micro and macro gamete है, process of formation of micro and macro gametes from micro and macro है, from micro and macro gametocytes के भन्दो रहेछ रेस्पेक्टिभली भन्छ। RESPECTIVELY respectively. कहाँ चाहिँ ओके ओइ मेरो भाइ ओके खोइ त okay भनेको
Okay, sir.
Sir.
है। त्यसो भएर त कति मजाले भने नि भाइ, हेर त process of formation of micro and macro gametes from micro and macro gametocyte respectively. किनभने भाइ आज तिमीलाई आज होइन पहिले नै थाहा भइसकेको थियो कि भाइ माइक्रो ग्यामेटोसाइटबाट है के भन्छ मेल अथवा माइक्रो ग्यामेट बन्छ है। यो माइक्रो ग्यामेटोसाइटबाट मेल अथवा माइक्रो ग्यामेट बन्छ, तर म्याक्रो ग्यामेटोसाइटबाट केटाकेटी हो म्याक्रो ग्यामेटोसाइटबाट के भन्छ that is called macro है, अथवा यसलाई के भन्छ फिमेल ग्यामेट भन्छ। त्यही भएर मैले रेस्पेक्टिभली भनेको छु कान्छा केटाकेटी हो होइन। ल अब यो तिमीलाई थाहा भयो है। ल भन अब दोस्रो स्टेप के हुन्छ भाइ भन त ल कान्छा। ल पहिला एक नम्बरमा त यस ग्यामेटोजेनेसिस भनेको त ग्यामेट बन्यो नि होइन, त्यस पछाडि तिमीले के भन्छौ फर्टिलाइजेसन हुन्छ।
Fertilization.
ल भन अब तेस्रो स्टेप के कान्छा भन त ल, तेस्रो स्टेप के भन ल?
Oocyte formation. Oocyte formation.
yes फेरि यो केटाको यो उसिस्ट भन्ने मान्छेको भाइ म तिमीलाई उडाइदिउँ, तिमीलाई म
Ookinete formation sir, ookinete formation.
Ookinete.
फेरि उका हे कान्छा तिमी पनि कान्छो, तिमी पनि मान्छे हावेर छौ, ए
Zygote cell.
उडाइदिनु सर सबैलाई।
तिमी पनि कान्छा सुन न एउटा कुरो भन्छु है, म एउटा कुरो भन्छु है, तिमी भाइ कान्छा तिमीसँग मिस्टर इन्डियाको जस्तो घडी छ र कान्छा सुन त मैले बोलेको सुन त, तिमीसँग मिस्टर इन्डियाको जस्तो घडी छ र दबाउने बित्तिकै एकैचोटि फर्टिलाइजेसनबाट उकाइनेट पुग्नलाई एकैचोटि उसिस पुग्नलाई पहिला ग्यामेट बन्छ कान्छा, ग्यामेट बनिसकेपछि फर्टिलाइजेसन हुन्छ, त्यस पछाडि के हुन्छ 3 नम्बरमा
किन?
Zygote.
Formation of के भन्छ that is called zygote भन्छ है। फर्मेसन अफ कान्छा के भन त जाइगोट, सरी भन कान्छा ल, जाइगोट नबनिकन काहीँ उकाइनेट बन्छ त? सरी भनिहाल,
Sorry sir.
जसले गल्ती गरौँ नि उकाइनेट एकैचोटि उकाइनेट भन्ने मान्छेले सरी भनिहाल कान्छा है। पहिला Gamete बन्छ, त्यस पछाडि फर्टिलाइजेसन हुन्छ, फर्टिलाइजेसन पछाडि अब जाइगोट फर्मेसन हुन्छ क्या कान्छा है।
Sorry sir. Sorry.
अब जाइगोट बन्यो भने अब त्यस पछाडि 4 नम्बरमा मैले यहाँ लेखेँ भाइ, 1 नम्बर यहाँ लेखेको छु, 1 नम्बर 2 नम्बर 3 नम्बर, अब बरु म नेक्स्ट पेजमै जान्छु होइन। अब 4 नम्बरमा हेर त, 4 नम्बरमा के हुन्छ ल भन, बल्ल तिमी 4 नम्बरमा के भन्छ फर्मेसन अफ के भन्छ उकाइनेट भन्छ क्या, Zygote पछाडि न उकाइनेट हुन्छ।
Kinase.
ल भन अब लास्टमा के हुँदो रहेछ न त स्पोरो that is call gony. लास्टमा तिमी के भन्छौ स्पोरोगोनी भन्दो रहेछौ है। त्यसो भए याद गर, पहिला ग्यामेट बन्छ, अनि फर्टिलाइजेसन भयो, अनि जाइगोट फर्मेसन हुन्छ, त्यस पछाडि उकाइनेट फर्मेसन हुन्छ। अब यो उकाइनेटले स्टोमक वाललाई पेनेट्रेट गर्छ अनि स्पोरोगोनी सुरु हुँदो रहेछ है। र यो जुन स्पोरोगोनी छ नि भाइ, फेरि यो स्पोरोगोनी भनेको चाहिँ असेक्सुअलमा जुन स्पोरोगोनी छ नि त्यो स्पोरोगोनी भनेको फेरि असेक्सुअल मल्टिप्लिकेसन भित्र यो स्टेप भनेको चाहिँ असेक्सुअल मल्टिप्लिकेसन हो है। ल अब यो ठिक छ, म तिमीलाई वान बाई वान बुझाइदिइहाल्छु केटाकेटी हो, तिमीलाई त्यो चिन्ता केही पनि छैन। तर आजबाट तिमीलाई के थाहा भन्दा पहिला भन त भाइ, मेल र फिमेल ग्यामेटलाई नेपालीमा के भन्छ भाइ?
एकदम स्टेप बुझाएर कान्छ। मेल र फिमेल ग्यामेटलाई नेपालीमा के भन्छ? माया। त्यसो भए पहिला माया बन्छ, मायाको फरेन के अरे पहिला मायाको माया बन्छ, माया माया मिल्छ, त्यो मिल्ने भनेको फर्टिलाइजेसन भयो, परिणाम निस्किन्छ, जाइगोट निस्किन्छ, त्यस पछाडि उकानेट बन्छ, लास्टमा उकानेटले स्टोमकको वाललाई छेडिदिन्छ, लाइटिक इन्जाइम हुन्छ, अनि त्यो स्टोमक वालमा के बनाउँछ? उसिस्ट बनाउँछ, अनि स्पोरोगोनी सुरु हुँदो रहेछ। कान्छा केटाकेटीहरू क्लियर? ल अब सुन है भाइ, अब चित्र चाहियो। अब बायोलोजी
सर ओसिस्ट भनेको चाहिँ के हो?
के अरे भाइ?
ओसिस्ट भनेको
ए कान्छा किन आत्तिन्छ? उसिस्ट भनेकोले बुझाउँदैन नि कान्छा, एकैचोटि किन आवेशमा आउँछु है? उसिस्ट पहिला उकानेट बुझ अनि उसिस्ट आउँछ है, त्यो चिन्ता गर्नु पर्दैन है। उसिस्ट भनेको एउटा डबल वालको राउन्डेड स्ट्रक्चर हो, जो डबल वालको हुन्छ, जो उकानेट र स्टोमक वाल मिलेर बनेको हुन्छ। जस्तो के अरे है यहाँ भाइ, यो उकानेट भयो, सुन पहिला हेर है, यो उकानेटले अब यो स्टोमक वाललाई छेडो, अब न त यो डबल वालको के बनायो? उसिस्ट बनाएको हुन्छ। मतलब यो उकानेटले खान्छ भाइ, खान्छ है खान्छ, अनि यो राउन्डेड स्ट्रक्चरमा कन्भर्ट भएको छ नि, त्यो चाहिँ उसिस्ट भयो क्या। अब अघि उकानेटमा एउटा वाल थियो, तर अहिले उसिस्टमा त डबल वाल छ नि, यो उकानेट नै खाएर उसिस्ट बनेको भाइ, उकानेटले नै खाएर उसिस्ट बनेको है। अघि उकानेटमा एउटा वाल थियो, अब उसिस्टमा दुईटा वाल हुन्छ। कसरी भन्दा एउटा वाल चाहिँ उकानेट आफ्नै हुन्छ, अर्को वाल चाहिँ स्टोमक वालको हो क्या, अर्को चाहिँ स्टोमक वालको है। ल चिन्ता गर्नु पर्दैन, सबै म बुझाइदिइहाल्छु है। ल अब म चित्रमा जाउँ, म चित्रमा जाउँ भाइ, अब
सेक्सुअल रिप्रोडक्सन हेलो
हुन्छ सर,
चित्रमा जान्छु है, म चित्रमा जान्छु है। ल ल भयो नि सबैको, अब केही छ त छैन नि होइन? ल ल अब हेर है, चित्रमा म जान्छु, चट्ट हेर कस्तो चित्र बन्छ। सम्झेको छौ भाइ? 11 पढेको कस्तो चित्र बन्छ? 11 पढेको सम्झेको छौ? यस्तो हुन्छ क्या यहाँ भाइ, यहाँ यसरी सम्झनु भाइ, कस्तो चित्र हुन्छ भने नि भाइ, यहाँ है कस्तो चित्र हुँदो रहेछ यसरी ट्याक्क हेर। मैले त्यसलाई कति कुरो म नेपालीबाट भन्छु भाइ, नेपालीबाट भनेपछि त्यो तिम्रो दिमागमा बसिहाल्छ क्या। के हुन्छ सुन है भाइ, केटा र केटी यो पहाड हो भाइ, केटा र केटी अब पहाडबाट कतातिर झरे? मधेसतिर झरे। केटा केटी
ग्यामोगोनी चाहिँ हुँदैन र?
के रे भाइ? के
ग्यामोगोनी चाहिँ हुन्न र?
के भन्छ हे केटा, फेरि के भनेको भन न कान्छा। ल
ग्यामोगोनी के?
ग्यामेटोगोनी, ग्यामोगोनी, ग्यामेटोजेनेसिस भनेको एउटै हो भाइ। ग्यामोगोनी, ग्यामेटोजेनेसिस, ग्यामेटोगोनी एउटै हो भाइ। त्यो भनेको कुनै प्रोसेस अफ फर्मेसन अफ के भन्छ ग्यामेट्स हो है। ल अब यहाँ है, अब मैले भनेको केटा र केटी अहिले पहाडमा छन्, केटा र केटी अब मधेस झरे, अनि मधेस झरेर के गरे? मधेसको मन्दिरमा बिहा गरे। अब बिहा गरिसकेपछि भाइ हनिमुनमा हिँड्नु पर्यो कि परेन? हनिमुन जानु पर्यो कि परेन? मन्दिर अब बिहा गरे, अब बिहा गरिसकेपछि हनिमुन गर्ने, अब मधेस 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 अब पुगे कहाँ भन त? बिर्तामोड पुगे, बिर्तामोड पुगे। अब बिर्तामोडबाट अब के त हनिमुनको लागि इलामतिर गए। ल भाइ के बुझ्यौ भाइ? चित्र कस्तो बन्दो रहेछ बुझ्यौ भाइ? यो फर्टिलाइजेसन, यो के अरे सेक्सुअल रिप्रोडक्सनको चित्र कस्तो बन्दो रहेछ भन्दा केटा र केटी अहिले पहाडमा छन्, मधेसतिर झरे, मधेसको मन्दिरमा बिहा गरे, अब के भन्छ उनीहरू हनिमुनको लागि इलाम जानु छ, अनि उनीहरू के गरे मधेस मधेस मधेस, अब कहाँ पुगे? बिर्तामोड पुगे। अब बिर्तामोडबाट उनीहरू इलामतिर लागे। मतलब चित्र यस्तो हुँदो रहेछ, पहिला माथिबाट हामी तल झर्छौँ, तल झरिसकेपछि सिधा जान्छौँ, फेरि हामी उकालो लाग्छौँ। कान्छ ओके हो, यस्तो चित्र हुन्छ है। ल अब भाइ सुन न, यसो हेर्दा बुझ्दा आज भ्याइँदैन जस्तो लाग्यो होइन, अब भोलि गरौँला है।
हुन्छ सर।
ल ल जे होस् भाइ, ल भन त केटाकेटी।
बुझियो sir, thank you sir.
भनिन्छ हो।
ल ओके भाइ, ल अब सुन भाइ,
सर
नोट हालिदिनु न।
लोट हालिदिन्छु कान्छ। हो तिम्रो लागि सुन भाइ, तिम्रो लागि म ज्यान त दिन्छु कान्छ भाइ, सुन न, तिम्रो लागि म ज्यान त
Thank you sir, thank you sir.
Sir म हो।
ऊ कानेट कान्छ,
Thank you sir.
ऊ कानेट बुझाउँला नि कान्छ, किन हातिन्छ है केटा? ल अब कवि सर छुटेको नोट कवि सरलाई दिन्छु नि म, चिन्ता नगर, एक दुई दिन पकाए।
सुरु भयो कि प्लाज्मोडियमदेखि हो?
के अरे
हाम्रो प्रोटोजोदेखि सुरु भयो कि प्लाज्मोडियमदेखि हो नि?
होइन, यस्तो पहिला हामी डिटेल स्टडी सक्छौँ, प्लाज्मोडियम पढ्छौँ, पारामेसियमहरू पढ्छौँ, अर्थमहरू पढ्छौँ, अनि सर र प्रोटोजोआबाट हामी कोटाटसमा छिर्छौँ, बुझ्यौ भाइ? ल
बुझेँ
सर, पनि पढाउनुहुन्छ सर तपाईँले?
हेलो
जाउँ है कान्छ। ल
ल ओके सर, बाई बाई।
Sir अब चाहिँ रेगुलर आउनु पर्यो है तपाईँले।
Bye bye sir.
बाई बाई नभनी जानुभयो त।
हेलो।
Bye bye.
Amol.
हजुर।
के गर्दै हो?
के गर्नु यार?
गायबै हुन्छ त यार तिमी यार।
गजेन्द्र सरको क्लास कसरी लग्ने?
अब हुन्छ।
कसरी लग्ने?
के रे है यो स्पोरोगोनी र त्यो फर्मेसन अफ उसिस्ट भने एउटै हो, थाहा छ?